नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटिभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा महिमा मण्डन नगर्न माओवादी केन्द्रलाई चेतावनी दिनुभएको छ। पश्चिम चितवनको भरतपुर महानगरपालिका 27 धरमपुर जमुना घाटबाट राप्ती नदीमा माछा मार्न गएका दुई युवा बेपत्ता भएका छन्। नवलपरासीमा बसको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी कामलाई छिटो सम्पन्न गर्न सरकारसँग आग्रह गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पशुपतिनाथ मन्दिरमा दर्शनार्थीहरूले सहज ढङ्गले दर्शन गरेका बताउनु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले चोभारको पुष्प तथा फलफुलको थोक बजारको निर्माण दशैंसम्म पुरा गर्न निर्देशन दिनुभएको छ। व्यावसायिक र सृजनाशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ आज निजामती सेवा दिवस धुमधामका साथ मनाइएको छ। 2080 पुस 3 गते सर्वोच्च अदालतले उपत्यकाको नदी तथा खोला किनारा क्षेत्रलाई प्रदूषण र विभिन्न निर्माण कार्य निषेध गर्न गरेको फैसला र नदी सम्बन्धी मापदण्डको पूर्णपाठले यति बेला खोला किनारामा घर भएको स्थानीयहरू त्रसित भएका छन्। काठमाडौँको नक्सल साइका वितरण केन्द्रको ओम भिडर अन्तर्गत पर्ने केही स्थानहरूमा आज 6 घण्टा विद्युत अवरोध हुने भएको छ। सरकारले निजामती पुरस्कार पाउने 40 जना निजामती कर्मचारीको नाम सार्वजनिक गरेको छ। जम्मा 1 लाखको उत्कृष्ट निजामती पुरस्कार 10 जना र 50,000को निजामती सेवा पुरस्कार 30 जनाले पाइएका छन्। काठमाडौँ महानगरपालिकाले आजदेखि केन्द्रीय कार्यालयको ब्लक क उत्तरतर्फको भवनको भुइँ तलबाट एकल सेवा केन्द्रबाट एकद्वारा सेवा प्रवाह सुरु गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकारप्रति निकै आक्रोशपूर्ण अभिव्यक्ति दिँदै आएका छन्। 2079को निर्वाचनपछि कहिले एमाले कहिले काङ्ग्रेसको आडामा झन्डै 19 महिना सत्तामा रहेको उनी सत्ताबाट बाहिरिए लगातार आक्रामक देखिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई सहज रूपमा सेवा दिँदै नेपाललाई नन करप्ट राष्ट्रिय पहिचान दिन निजामती कर्मचारीहरूलाई आग्रह गरेका छन्।